सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, एकदम फर्स्ट क्लास।
सर, तपाईँ खजुरामा जन्मिनु भयो होइन?
हजुर हजुर।
खजुरामा पढ्ने एउटा सानो बालक, सानो बेलाको प्रचण्ड एकचोटि सम्झ्यौ न।
बडा रमाइलो प्रचण्ड थियो त्यति बेला, समय पनि रमाइलो थियो। हामीलाई बजार कस्तो हुन्छ भन्ने थाहा थिएन, किनभने बाटोको असुविधा थियो, अहिले जस्तो थिएन।
ए
शुक्रमावि भन्ने छेउमै अहिलेको शुक्रमावि त्यति बेला त 5-7 क्लाससम्म मात्रै थियो, जाने आउने गरिन्थ्यो।
हजुर हजुर।
जे होस् धुलोमा खेल्दै लड्दै भनौँ न, अब खोला छ छेउमा, किरण खोला, स्विमिङ गर्न जाने, त्यही त साथीभाइसित रमाइलो गर्दै त्यो प्रचण्ड अहिले आएर यो प्रचण्ड भयो।
है, त्यो प्रचण्ड गौतम पछि गएर डाक्टर प्रचण्ड गौतम भयो होइन?
भयो।
यो बिचका थुप्रै बाधा अवरोहहरू होलान् होइन, थुप्रै रमाइला कुराहरू पनि होलान्। हामी थोरै थोरै भए पनि समेट्ने प्रयास चाहिँ गर्छौँ आजको कार्यक्रममा है त।
हुन्छ।
सर, त्यो सानो बेला होइन, अब एउटा चलन नै छ क्या नेपाली समाजमा, सानोको बच्चालाई चाहिँ बाबु पछि गएर के बन्ने भन्ने चलन छ नि त। तपाईँलाई सोधिन्थ्यो होला त्यो प्रश्नहरू, तपाईँले त्यति बेला जवाफ के दिनुहुन्थ्यो?
मैले त अब सायद डक्टरै बन्ने, किनभने मेरो घरमा त्यो त्यति बेला मेरो बुवाले सानोमा कम्पनी भन्ने थियो, गाउँघरको कम्पनी भन्ने थियो, पाली बर्दियामा जमुनीमा थियो त्यसको अफिस।
ए
त्यहाँ मेरो बुवा त्यहाँको हेल्थ पर्सन हुनुहुन्थ्यो कि। त्यसले गर्दा अब जे होस् अब गाउँघरमा बिमारी हेर्ने जो पनि डाक्टर होइन, त्यहाँबाट अहिले पनि के भन्छ डाक्टर साहबको घर भनिसकेपछि मलाई चिन्दैन, त्यो मेरो बुवालाई हो चिन्ने।
ए हजुरको बुवालाई
त्यसले गर्दा पनि अब हामीहरूकोमा एउटा त्यो पेसाप्रति एउटा रेस्पेक्ट जागेर आउँथ्यो होइन।
ठ्याक्कै तपाईँले के भन्नुहुन्थ्यो? ठ्याक्कै
मैले डक्टर बन्छु भनेर त यसरी भन्थेन। अब कस्तो हुन्थ्यो भनेपछि छेउमा कोही हाम्रोमा फेरि त्यो साइडमा आर्मी पुलिसहरू भइसकेपछि म आर्मी बन्छु पुलिस बन्छु भन्ने पनि आउँथ्यो। त्यो बचपनमा के हुन्छ भनेपछि पढ्न थाल्यो म यो बन्छु भन्ने हुन्छ, अर्को चिज त्यही चिज देख्यो नि अर्को केही चिज देख्यो भने त्यो राम्रो रहेछ म त्यो बन्छु भन्ने हुन्थ्यो। तर मेरो यो पेसाप्रति भने अहिले होइन, बचपनदेखि नै एकदमै लगाव हो।
लगाव थियो,
बचपनैदेखि नै हामीहरूले यो ड्रेसिङ सेसिङ गर्ने यताउता जो हामीले घरमा सघाउने काम गरिन्थ्यो, किनभने त्यति बेला त्यो नगर्थ्यौँ यदि सबैजना मिलेर भने हामी नेपालगञ्ज त्यहाँ डायरिया भएको मान्छे पनि त्यही खजुराबाट नेपालगञ्ज पुग्दासम्म मृत्यु हुने सम्भावना हुन्थ्यो, किनभने बाटो थिएन, 2-3 घन्टा लाग्थ्यो, आफै विश्वास गर्नुहुन्छ।
गरिराखे हो
आलीको बाटोबाट हिँड्थ्यौँ हामी। त्यो प्रचण्ड त्यति बेलाको सानो प्रचण्ड साइकलमा पछाडि आफूभन्दा ठुलो त्यो आरएलहरू भनौँ न सलाइन पानी औषधिहरू पछाडि राखेर आलीको बाटो गाउँ पुग्थ्यौँ हामीहरू। अहिले पनि हाम्रो यहाँ जुन ठाउँबाट हामीले त्यति बेला औषधि किन्थ्यौँ, हाम्रो अमित ड्रग्स छ, हाम्रो वेस्टर्नहरू हुनुहुन्छ, उहाँहरू पनि त्यो प्रचण्ड अहिले यो प्रचण्ड उहाँहरूले पनि गर्व फिल गर्नुहुन्छ होला जस्तो लाग्छ कि त्यति बेलाको हाम्रो मेहनत देखेर यो त केही बन्छ भन्ने थियो होला उहाँहरूलाई पनि।
है। त्यो सानै बेलादेखि तपाईँको लक्षण थियो त्यसो भए
अहिले भन्दा सानै बेलादेखि त्यो पेसामा हामीले एउटा लगाव पनि थियो र अर्को कुरा हामीहरूलाई मजबुरी थियो पनि के थियो भने अब त्यो ठाउँमा कोही पनि स्वास्थ्यकर्मी नभएको नाताले लगभग यो तपाईँको सिगाउँ भनौँ न, सिगाउँदेखि उता वहीँ बर्दियासम्मको त्यो पुरा ठुलो एउटा भेग समाज त्यही हाम्रै औषधि पसलमा डिपेन्डेन्ट थियो त्यति बेला।
एउटा। भनेपछि एक खालको प्रेरणा बुवाबाट पनि प्राप्त भयो है, प्रेरणा पक्कै पनि
हो हो, एक खालको किन प्रेरणा त लगभग म मात्रै भन्दैन, म सब युथलाई भन्छु कि प्रेरणा त बुवा आमालाई नै बनाउनुपर्छ, चाहे जे होस् जेसुकैको लागि पनि।
डाक्टर बन्नको लागि
बुवा आमाको प्रेरणा भनेको कोही डक्टर नहोला, तर उसले प्रेरणा तपाईँलाई डक्टर बन्ने दिन्छ भने त्यो अनुसार त आफूले कोसिस त गर्नु पऱ्यो नि। तर जे कुरा त मैले त यो पनि भन्छु कि जे कुरा आफूले सोचेको हुन्छ त्यो कुरा 100% पाउँछ भन्ने ग्यारेन्टी हुन्न, तर पाएन भने दुःख मान्नुहुन्न, किनभने अर्को बाटो पनि छ।
हो हो।
जस्तै हाम्रैमा अहिलेको कुरा गर्ने हो भने जलबिन्दुले गर्दा ब्लाइन्ड भएर आउँछ बिमारी, म त खतम भएँ, अब देख्दैन म खतम भएँ भन्छन्, कहिले पनि खतम हुन्न। भगवान्ले एउटा बाटो कहिले पनि दिएको हुन्न, हामीसित दुई तिनवटा बाटो हुन्छन् खतम गर्नु। किनभने दृष्टिविहीन मान्छे प्रोफेसर छन्, दृष्टि भएकाहरूलाई पढाएर डाक्टर बनाइरहेछन् नि, उहाँहरूले पनि त्यो सोच दिनुभयो भने त विद्यार्थी कसरी अगाडि बढ्छ त होइन?
पक्कै पनि, पक्कै पनि जहिले पनि अर्को एउटा अवसर, अर्को एउटा अप्सन हुन्छ है, पक्कै पनि।
अप्सन हो, अप्सन हुन्छ, कहिले दुःख नमान्नु कि यो एउटा कुरा त दिमागमा राख्नु
सर, त्यही तपाईँको कुरा होइन, तपाईँले बच्चालाई जे देखायो त्यही बन्छु भन्ने खालको कुराहरू हुन्छन् भन्ने खालको कुरा गर्नुभयो।
हो।
तपाईँ पछि पनि तपाईँले एमबिबिएस गरिसकेपछि पनि होइन, तपाईँ एमबिबिएस गरिसकेपछि नि पछि त इन्सपेक्टर बन्नको लागि तपाईँ इन्सपेक्टर तपाईँको नामै निस्किएको थियो होइन, नामै निस्किएको थियो, तर यता तपाईँको पिजीको लागि पनि नाम निस्क्यो होइन।
हो,
यो संयोग कसरी भयो, कन्फ्युजन किन थियो त्यति बेलासम्म पनि भन्ने कुरा हो।
ओहो, यो कन्फ्युजन त यो एमबिबिएस पढ्ने बेलैदेखिको थियो। अब अगाडि के गर्ने, फर्दर +2 गरिसकेपछि के गर्ने भन्ने हिसाबले हामी काठमाडौँ गएको थियौँ। त्यति बेला यो 52तिरको कुरा हो, 52 सालतिरको कुरा हो। खासमा म डाक्टर पढ्छु, एमबिबिएस पढ्छु भन्दा पनि म त्यहाँ सेकेन्ड लेफ्टिनेन्टको लागि फाइट गर्न गएको थिएँ।
ए
काठमाडौँ बुवासित गएको थिएँ म, सेकेन्ड लेफ्टिनेन्टमा फाइट गर्नु पऱ्यो भनेर गएको थिएँ। तर सेकेन्ड लेफ्टिनेन्ट अब खुल्छ भन्ने बेलामा गइहाल्यो, तर खुलेन। नखुलिसकेपछि मेरो बुवाको साथी कविराज हुनुहुन्थ्यो, उहाँसित भेट गर्ने बेलामा उहाँले कति रुपियाँ ल्याएर नेपालगञ्ज टाँगाको पछाडि पछाडि गर्छु प्रचण्ड, जाऊ रसिया पढ्न। अब यतातिर कहीँ छैन। मैले अब टिचिङमा पनि इक्जाम दिएको, सक्सेस भएन।
हजुर,
अब जे रियालिटी हो त्यही हो। त्यसपछि नेपालगञ्जमा नेपालमा मेडिकल कलेजहरू पनि अहिले जस्तो थिएनन्। अब त्यति बेलाको ट्रेन रसिया जाने थियो सबैजना। त्यसपछि जाऊ अब कति अगाडि पछाडि गर्छौ भन्नुभयो। त्यसपछि यसो सोच्ने गर्ने बेलामा फेरि गएर पढिहाल्ने आर्थिक स्थिति पनि त्यस्तो होइन। त्यही पनि अब सबभन्दा राम्रो र सस्तो कलेज कहाँ छ भनेर खोज्दै जाने बेलामा भगवान् कृपाले मैले राम्रै कलेजमा पढ्ने अपर्च्युनिटी पाएँ रसियामा पनि।
जो सपोर्ट पनि मिल्यो फ्यामिलीको।
त्यसरी गएको हो कि। फ्यामिलीको सपोर्ट नभएसम्म त के भन्छ, म के भन्छु भने पहिलो त फ्यामिलीको सपोर्ट हामीलाई हरेक चिज सक्सेस हुनलाई चाहिन्छ, तर त्यही हिसाबले तपाईँले पनि फ्यामिलीलाई दिनु पऱ्यो। मैले फ्यामिलीको सपोर्ट मलाई चाहियो भन्ने आफूले केही पनि नदिएर पनि भएन। दोस्रो भनेको साथीभाइको सपोर्ट चाहिन्छ। त्यति बेलामा त्यो भइसकेपछि म एमबिबिएस पढ्न गएँ। अब एमबिबिएसमा फर्केर आइसकेपछि पनि अब त्यति बेला अब जुन रियालिटी हो, रसियामा पढेर आएको धेरै हुनुहुन्थ्यो, रसियामा पढेर आएको भनेर एउटा मान्छेले भन्थे। मैले त्यसपछि सोचेँ पिजी त म नेपालमै गर्ने, तर अब पैसा छैन होइन।
हजुर
7,000 तलब थियो मैले भेरीमा काम गर्दा। मैले 4 वर्ष भेरी अञ्चल अस्पतालमा काम गरेको हो। 7,000 8,000 सुरुमा तलब थियो कि।
हजुर,
त्यसपछि अब यतिले के गर्ने, मैले 1,20,000 रुपियाँ ब्याङ्कमा राखेर 10,000 महिनाको खर्च गर्ने गरी एक वर्षमा पिजीमा नाम निकाल्छु भनेर म गएको काठमाडौँ।
ए हजुर हजुर।
एक वर्ष त म पिजीमा नाम निकाल्छु, भएन भने मात्रै म बाहिर पढ्नु पर्ला, नत्र नै।
अनि निस्क्यो अनि त्यसपछि त
त्यसपछि मैले धरानमा फर्स्ट ट्राई गरेँ पढ्न बसिसकेपछि त्यहाँ नाम निस्केको थियो प्याथोलोजीमा। मैले अब आमाले अब त्यति बेला प्याथोलोजीको राम्रो स्कोप थियो, तर मैले फ्यामिलीलाई सम्झाउन सकेन होला। त्यसले गर्दा पछि फेरि इन्सपेक्टरमा दिएँ, नाम निस्क्यो। उता इन्सपेक्टरमा दिएँ, यता न्याम्समा वीर हस्पिटलमा तपाईँको आँखाको र गाइनीको खुलेको थियो, आँखाकोमा नाम निस्क्यो।
नाम निस्क्यो।
फ्याट्ट दुईतिरै नाम निस्केछ। मलाई पहिला थाहा थिएन मेरो आईमा नाम निस्केछ भनेर। म त यहाँबाट कि त सर्जरी, मलाई एकदम के भन्छ आत्माले म तँलाई सब सिकाउँछु भन्ने डाक्टर श्यामसुन्दर यादव र अब पेडियाट्रिक्समा मेरो इन्ट्रेस्ट थियो, किनभने म डाक्टर खेतान र डाक्टर प्रधान डाक्टर साहबको अन्डरमा पेडियाट्रिक्समा पनि बस्थेँ।
ए
दुइटामा पाएँ भने बाहिर गएर भए पनि पढ्छु भन्ने मेरो सोचाइ हो। आँखा त मैले सोचेकै थिएन।
हजुर हजुर।
त्यसपछि मैले अब पोस्टिङ बुझ्नु पऱ्यो भनेर म ठ्याक्क त्यो नक्सालमा छ के अरे होइन हेडक्वार्टर, त्यहाँ गएको बेलामा साथीले फोन गर्यो, तेरो नाम निस्केछ त तुरुन्तै आइहाल। अब भयो पोस्टिङ बुझ्न गएको मान्छे यतातिर नाम निस्क्यो आँखामा, कति नम्बरमा छ?
हो
2 नम्बरमा। फेरि फर्स्ट र सेकेन्डलाई सेवा फाउन्डेसनले स्कलरसिप दिने। अब के गर्ने के गर्ने, फोन यता फोन गरेँ उता फोन गरेँ। अब गुरुजी भनौँ मेरो सर, अब डाक्टर श्यामसुन्दर यादवलाई भने, सरले आँखामै पढेर बाबु त आउने बेलासम्म त सर्जन भनिसकेपछि कुन सर्जन भन्ने फेरि क्वेसन उठ्न सक्छ, त्यही भएर हाम्रो जमाना जस्तो छैन, तैँले पढ आँखामा। आखिरकार प्रहरीमा गए पनि त्यो फर्दर अल्टिमेट त हामी पिजीकै लागि सोच्ने हो भनेपछि त्यसपछि अब मैले हरि सापकोटा सर हुनुहुन्थ्यो जो कोरोनाले गर्दा बित्नुभयो, उहाँलाई पनि फोन गरेर सोधेँ।
हो
त्यसपछि बुढी हजुरआमाले विद्या ठुलो पैसा भन्दा पनि भनेर भन्नुभयो।
भन्नुभयो भनेपछि
त्यसपछि मैले ल त ठिक छ, स्कलरसिप पनि पाइएको, आखिरकार मलाई उता गए पनि मैले आफूले पेमेन्ट गरेर पढ्न नसक्ने भएर नै मैले यो सब गरे हो।
एक्ज्याक्टली एक्ज्याक्टली सर, यो कुराहरू उठिरहँदाखेरि तपाईँ बङ्गलादेश जानुभयो, रसिया जानुभयो, सरी रसिया जानुभयो पढ्नको लागि एमबिबिएस होइन? एमबिबिएस पढ्न त्यति बेला तपाईँले पेमेन्टमै पढ्नुभयो होइन त?
मैले पेमेन्टमै पढेँ।
हजुर।
त्यहाँ कस्तो थियो भने सुरुमा अलि महँगो थियो, त्यसपछि प्रत्येक वर्ष सस्तो थियो। पछि त्यहाँ के हुन्थ्यो भने नम्बर राम्रो ल्यायो भने $20 $25 महिनाको स्कलरसिप टाइपको पाइन्थ्यो।
कहिले राम्रो नम्बर आउँथ्यो पाइन्थ्यो, साँचो कुरा हो। कहिले पढेन राम्रो राम्रो पाइँदैन, पाइएन भने अब घरबाट घरको पैसामा डिपेन्डेन्ट हुन्छ। पाएको बेलामा ए ल आयो भने चाहिँ अलिकति के भन्छ खुसी पनि
खुसी भइन्थ्यो। पक्कै पनि त्यो कम्पेरिजन गरौँ न सर, त्यो बेलाको पेमेन्ट फिजहरू र अहिलेको फिजहरू, जहिले पनि यो मेडिकलको फिज चाहिँ अति एक्सपेन्सिभ छ। विद्यार्थीहरू चाहँदा चाहँदै पनि एउटा हुन्छ नि, एउटा जेहेन्दार विद्यार्थी, एकदम राम्रो विद्यार्थी, तर अलिकति फाइनेन्सियल कन्डिसन राम्रो नभएपछि उसले पढ्न नपाएका अवस्थाहरू पनि छन् नेपालको परिप्रेक्ष्यमा होइन। स्कलरसिप छँदैछ, तर पनि कति कति बेला त अब स्कलरसिपमा फुल नाम निस्किँदैन नि त होइन, अब सबैको निस्किने भन्ने कुरा हुँदैन।
कम्पिटिसन टफ छ, कम्पिटिसन।
त्यो तपाईँलाई कसरी हेर्नुहुन्छ यी सबै कुराहरूलाई, कम्पेरिजन कसरी गर्नुहुन्छ त्यो बेलाको फिज र यो बेलाको फिज?
अब फिसको कम्पेरिजन गर्नुभन्दा पनि त्यति बेलाको फिस तिरेर पनि पढ्छु भनेर त एउटै दुईवटा कलेज त थियो नि। अहिले त तपाईँले म फी पेमेन्ट गरेर पढ्छु भनेर त यति पाउनु छ नि त कलेजहरू त। एटलिस्ट मनमा भित्र लाग्छ र म गर्छु भन्नुहुन्छ भने कम्पिटिसनमा आउन सकिन्छ। तर कम्पिटिसन पनि टफै छ है, कम्पिटिसन टफ छ।
हो, टफ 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 छ।
अहिले आएर त एउटा राम्रो पछि के छ भने नेपालको मेडिकल एजुकेसनको इक्जाम दिएर पास मार्क छ भने मात्रै बाहिर पढ्न जान पाइन्छ होइन। त्यो पनि एउटा भनेको क्वालिटी उसको लागि गभर्मेन्टले त आफ्नो तरिकाले गरेकै छ। अब होइन, अब फीमा कन्ट्रोल गर्नुपर्छ, फी चाहिँ कम गरेर गर्नुपर्छ भने त हेर्नु प्राइभेट सेक्टरले आफ्नो तर्फबाट जति गर्ने हो गर्ने हो। अब एउटा तपाईँले कलेज चलाउनलाई तपाईँले अरू केही नभए पनि इन्स्ट्रुमेन्ट इक्विपमेन्ट किन्नलाई कति पैसा खर्च लाग्छ, प्रोफेसरलाई दिनलाई कति पैसा लाग्छ, उसले आफ्नो तर्फ सस्तो पढाउनु छ भने त गभर्मेन्टले पनि त आफ्नो केही न केही त लिगेसी गर्नु पर्छ। जस्तै पिजीमा अहिले आएर गभर्मेन्टले फ्री प्रायः जसो, जस्तै न्याम्सको भयो, यो ऊ भयो, सरकारी टिचिङहरूमा भए पनि पिजी लगभग लगभग फ्री नै छ, 2 वर्ष काम गरिदिनुपर्छ। त्यसरी एमबिबिएस पनि त गराउन सक्छ नि त गभर्मेन्टले। त्यो त
बाटै केही हुन पर्यो।
गभर्मेन्टबाटै केही हुनु पर्यो। जस्तै अब मैले पनि केही गर्न छ भने गभर्मेन्टले मलाई केही सपोर्ट गर्यो भने नै मैले गर्न सक्ने हो।
जस प्राइभेट लेभलबाट गर्दाखेरि गाह्रै पर्छ भन्न खोज्नु भएको तपाईँले। त्यो फिज भनेको ठिक फिज हो यदि प्राइभेट कलेज दिइरहेछ भने त्यो
गाह्रै हुन्छ प्रायः। म ठिक त भन्दैन होइन, किनभनेपछि फीमा इक्वलाइजर हुनुपर्छ। जस्तै यहाँ लिने अथवा नेपालभरि कुनै पनि कलेजले यति भनेर गभर्मेन्टले उसले लगानी लगाएको हिसाबले त्यो लगानी प्लस उसको खर्च र उसले पाउनुपर्ने अवस्था हेरेर गभर्मेन्टले त्यो चिज पनि गाइडेन्स गर्न सक्छ नि त।
गाइडेन्स चाहिँ गभर्मेन्टको हुनु पऱ्यो जहाँ पनि।
आफूले केही पनि नगर्ने, गाइडेन्स नगर्ने, त्यसपछि यिनीहरूले यस्तो मगोल्यो लुट्यो भनेर त्यो मिल्दैन। त्यो भनेको त सरासर गलत हो।
सर ठिक छ, यो कुराहरू छँदैछ होइन। अब तपाईँकै जर्नीकै बारेमा कुराकानी गरौँ होइन। तपाईँको त्यो नाम निस्क्या भएरै तपाईँ आँखामा आउनुभयो या त्यो मन पनि थियो भित्र कता कता आँखा केही गरौँ भन्ने?
आँखामा त थिएन साँच्चै भन्नुपर्दा मेरो आँखामा के भन्छ, यही मेरो साथी नै अहिले उहाँ नेपालको के भने विश्वको एक टप डक्टर हुनुहुन्छ आँखाको।
थिएन है।
म बाहिर गएर पनि धेरै गर्नुभयो, डक्टर विद्या भन्ने। उहाँले पनि मलाई सँगै इन्टर्नसिप गर्ने बेलामा भन्नुभएको हो कि ल डाक्टर साहब आँखामा उ गर्नुहुन्छ भने भनेर आँखामा पनि कहाँ जाने भन्थेँ मैले। तर एकदम सँगै हो।
संयोग, एकदम संयोग हो त।
अब सबैले जहाँसम्म लाग्छ अब आफूलाई पछि आएर आँखामा आउने पढ्दा मात्रै होइन, 6 महिनासम्म त छोड्छु भनेर सोचेको थिएँ।
पढिसकेपछि पनि एहे एहे भनेपछि त
पढिसकेपछि 6 महिनासम्म त हो कुन ठाउँमा आइएछ जस्तो लाग्थ्यो।
है।
6 महिनापछि पनि जब अलिअलि इन्ट्रेस्ट बढ्दै गयो त्यसपछि भने
ए अहिले गरिरहँदा त फिल हुँदैन नि, मैले बेकारमा आँखामा आएछु भन्ने त लाग्दैन नि अहिले त।
नै त्यस्तो छैन। अहिले त मलाई कसरी मैले के भन्छ आफ्नो तर्फबाट अहिले म प्राइभेट सेक्टरमा आइसकेको छु। यो प्राइभेट सेक्टरमा आउँदा आउँदै पनि मेरो तर्फबाट यो रहन्छ कि पैसाको कमीले गर्दामा मेरो यहाँको बिमारीलाई फिर्ता जानु नपरोस्। आफूले विश्वास गर्नु नहोला, म के भन्छ 4176 भनेको एकदम सिनियर मानिन्छ। म 12 लगभग 2002मा पास आउट भएको, 20 अहिले 2000 यो 20 21 भयो, लगभग 18-19 वर्ष भयो।
21।
गभर्मेन्टले तोकेकै मैले 500 देखि 700 रुपियाँ फी लिन सक्छु गभर्मेन्टकै हिसाबले, तर मैले 100 रुपियाँमा हेरिरहेको छु एक बजीसम्म।
ए ओहो, एकदमै एकदम सराहनीय कार्य पक्कै पनि,
भनिसकेपछि मैले अझै कति त के भन्छ पैसा छैन भन्नुहुन्छ भने मैले बाहिर भन्दै चाहिँ यदि जसलाई गरिब छ पैसा छैन जस्तो लाग्छ भने पैसाको कारणले गर्दा मलाई नभेटेर जाने स्थिति नआओस्
पक्कै पनि, पक्कै पनि, एकदम मिठो कुरा
होइन। त्यो भनेको किन भनेपछि मैले त्यो चिज देखेर आएको छु नि त।
हो।
म त त्यहीँ धुलोमा खेलेर आएको मान्छे हो नि त। मैले त्यो चिज धुलोमा खेलेर आएको भएर अर्को पनि जस्तै बच्चा होला ठुलो होला एटलिस्ट केही पनि मैले भिजन दिन सकेँ। जस्तै म जलबिन्दुमा पढ्न गएँ कि आँखामा पनि धेरै चिज छ, जलबिन्दुमा गएँ, मलाई यो सौभाग्य कसरी मिल्यो भनेपछि मैले त्यहाँ मेरो प्रोफेसरहरूले त्यो जलबिन्दु डिपार्टमेन्ट कोही नभएको बेलामा हेर भनेर 2-4 महिनालाई मेरो पोस्टिङ परे हो।
हजुर हजुर।
मेरो जलबिन्दुमा इन्ट्रेस्ट होइन, फेरि आँखामा पनि जलबिन्दुमा इन्ट्रेस्ट होइन पहिला, त्यति इन्ट्रेस्ट नभएकोमा आएर मेरो इन्ट्रेस्ट बढाएको छ।
ए, इन्ट्रेस्ट नभएको नभएको कुरा पनि परिरहेको छ।
त्यसपछि जलबिन्दुमा काम गर्ने बेलामा जलबिन्दुले ब्लाइन्ड भएपछि देख्दैन थाहा छ, तर पनि डाक्टरले दुईवटा शब्द केही भनिदिन्छ कि भनेर बिमारी 6-6 महिनामा आउँछन् कि।
हो हो
मैले भने नाइ, मैले केही नगर्न सकेँ भने बिमारीलाई सान्त्वना त एटलिस्ट हिम्मत त दिन सक्छु नि भनेर मैले फेरि यही जलबिन्दुमै मैले दिल्ली गएर फेलोसिप गरेर आएँ।
हो, एकदमै एकदम सुन्दर कुरा छ, पक्कै पनि एकदमै राम्रो कुरा पनि हो।
यो कस्तो हुने रहेछ भने मैले त्यही भएर भनेको, आफूलाई जे चिज मनपर्छ त्यो नपाइन पनि सक्छ, तर त्यो नपाएको चिज भन्दैमा नराम्रो हुन्छ भन्ने छैन। त्यसको उदाहरणमा हो के।
एक्ज्याक्टली, एकदमै सुन्दर मोटिभेसन।
अब एमबिबिएसमा जाने पढ्छु, सेकेन्ड ल्याप्टेन्ट बन्न जाने बेलामा एमबिबिएस गएँ, इन्सपेक्टरमा नाम नै लागिहाल्यो, म आँखामा आएँ। कहाँ मलाई जलबिन्दुमा उयोमा इन्ट्रेस्ट छैन भनेको मान्छे फेरि मैले जलबिन्दुमा फेरि 6 महिना 1 वर्षको कोर्स गरेर आँखामा
है, पक्कै पनि एकदम एउटा मोटिभेसनको कुरा पनि भयो होइन। चाहेको कुरा नपाइन पनि सक्छ, तर जुन कुरा पाइरहनु भएको छ त्यसको कदर गर्नुहोस्, त्यसलाई माया गर्नुहोस्,
हो त्यही हो। त्यो नराम्रो नराम्रो हुन्न, फेरि
आफूलाई माया लाग्ने काम गर्नुहोस् या गरेको कामलाई माया गर्नुहोस् भनिन्छ नि त।
माया गर्नु सक्यो त। त्यही हो हो।
तपाईँले गरेको कामलाई माया गरिरहनु भएको छ।
जेमा पनि तपाईँले जे काम गर्नुहोस् न, म त साथीभाइहरूलाई यो भन्छु, तपाईँले 10 कट्ठा जग्गा बेचेर 20,000को लागि विदेश जानुहुन्छ, त्यही 10 कट्ठा जग्गामा खेती गर्नुहोस् न,
हो हो, एक्ज्याक्टली, मिठो कुरा, मिठो कुरा हो नि, हो नि।
होइन र? आखिरकार फेरि गएर त्यो साहुको ऋण तिरेर जग्गा फिर्ता गर्ने हो,
हो हो। र पक्कै पनि एकदम इन्सपायरिङ कुरा भइरहेछ होइन सर।
होइन र?
अब तपाईँ आँखा रोग विशेषज्ञ भएर पनि अलिकति युथको एउटा समस्या पनि छ कि अहिलेको कन्टेक्स्टमा होइन, धेरै युथ्सहरू मायोपिया भन्छ क्यारे त्यसलाई होइन, नियर साइटनेस, स्क्रिन टाइम धेरै भएर फोन ल्यापटप्समा धेरै अहिलेको युथ्सहरू या टिनेजर्सहरू चाहिँ एकदम म्याक्सिमम् टाइम स्पेन्ड गर्ने भएर त्यसको सल्युसन्सहरू होइन, त्यसको कारणहरू त मैले भनिहालेँ, स्क्रिन टाइम धेरै भएर अरू कारणहरू पनि होला नि होइन, त्योहरू त्यसको एफेक्ट्स र सल्युसन्सको बारेमा कुराकानी गरौँ न सर।
यसमा के छ भने अब रिसर्चहरू त धेरै भएको छन् होइन। एक्ज्याक्टली मायोपिया नियर वर्क धेरै गरेर हुन्छ भन्ने प्रुभन पनि छ। जस्तै यो प्रुफ कसरी छ भने सबभन्दा धेरै ग्याजेट चलाउने कन्ट्रीहरूमा जस्तै जापान, चाइना, त्यहाँ यो माइनस पावर लगाउनेहरू धेरै छन् होइन।
एक्ज्याक्टली, हो।
अब त्यो हुँदा पनि हाम्रोमा के छ भने एउटा अहिले आएर कम्प्युटर भिजन सिन्ड्रोम भन्ने यो डेभलप भएको छ। यो कस्तो भने आँखाले रेस्ट पाउन्न। हाम्रो आँखा ब्लिङ्क, जो आँखा झिम्किने हो, एक मिनटमा कमसेकम 16-17 चोटि झम्किनु पऱ्यो नर्मल्ली।
ए, नर्मल त्यो चाहिँ।
त्यो त्यति बेला के हुन्छ भने हाम्रो आँखाले ठन्डा हुने लुब्रिकेटिङको काम गर्ने भयो उसले, तपाईँको आँखाको बाहिरी भागले भने अक्सिजन पाउने भयो र जो फोहोर डेब्रिजहरू चाहिँ आँखा झिम्काउने बेलामै त्यो पेट्टा हाम्रो नाकतिर जाने हो।
ए ए
अब यो प्रोसेस हाम्रो स्लो भइहाल्छ। त्यसले गर्दा के हुन्छ भनिसकेपछि अब हाम्रो एक त आँखामा प्रेसर भएर भित्रको मसल्सहरूले स्ट्रेसमा काम गर्ने हुनाले हेडेक हुन्छ। त्यसपछि ड्राइनेसले गर्दा पनि, त्यसपछि ब्लिङ्क हुन नपाए ड्राइनेसले गर्दा पनि हाम्रो हेडेक हुने, कसै कसैलाई चक्कर लागेको जस्तो हुने। अझै के भन्छ भने दिनभरि बिमार छैन तर अनइजी फिल भइरहेछ हुन्छ नि, कस्तो म थाके जस्तो, कस्तो मजा आइरहेछ आज के हुने।
ए, एकदम टायर्डनेस होइन, के भइरहेछ? हो हो हो,
त्यही बहानामा मान्छेले के भन्छ झुट नबोलौँ रेस्टुरेन्टतिर के भयो कि भनेर रेस्टुरेन्टतिर पस्ला, अन्नेसेसरी हो नि त।
हो नि, हो।
त्यही भएर हामीले के भन्छ भने हरेक 20-20 मिनटमा स्क्रिन जसले धेरै युज गर्छ हरेक 20-20 मिनटमा 20 सेकेन्डको लागि एटलिस्ट 20 फिट यानि कि 6 मिटर पर झ्यालबाट यसो बाहिर हेर्ने, यस्तो गर्ने, आँखा झिम्काउने, फेरि आफ्नो काममा आउने गऱ्यो भने राम्रो।
त्यो 20 मिनट टाइम चलाउने 20-20 रुल समथिङ केस भन्ने छ होइन यसले।
20-20-20 rule of 20-20-20 भन्छ, त्यो गर्ने हो एक। अर्को कुरा म कहाँ पनि आउनुहुन्छ, मेरो सजेसन भनेको रातिमा बत्ती निभाएर मोबाइल हेर्ने काम अलिकति राम्रो होइन, किनभने हामीले नजिक पनि हेर्छौँ, धेरै स्ट्रेस पनि लिएर आउँछ।
अहिले फेरि हरेक प्रायले युथ मात्र नभनौँ सबैले त्यो गर्नुहुन्छ।
सबैले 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 त्यसमा म पनि पर्छु होइन, त्यसमा म पनि पर्छु। तर मेरो के छ भने अहिलेको आएर हरेक जस्तो जुन स्मार्ट फोनहरू छन् तिनीहरूमा तपाईँको I saver, I protection भनेर प्रोग्रामहरू छ, एप्लिकेसनहरू छ, डाउनलोड गर्न सक्नुहुन्छ।
एप्लिकेसन्सहरू छ। ए,
तर अहिलेका नयाँ जति पनि नयाँ भर्सनहरूका स्मार्टफोनहरूमा त अलरेडी छ, त्यसमा अलिकति डिम र येलो टाइपको स्क्रिन आउँछ, सुरु सुरुमा अप्ठ्यारो जस्तो लाग्छ, तर बहुत राम्रो काम गर्छ यसले।
एक्ज्याक्टली, त्यो लाइट ब्यालेन्स गर्छ नि त्यो कुनै कुनै फोनमा, जस्तो मेरै फोनमा पनि त्यो राम्रो कुरा,
त्यो दिउँसोमा पनि त्यसलाई भने अफ नगर्ने कि सधैँलाई अन गरिदिनु भने अलिकति डिम जस्तो उसले अटो सेटिङमा हुन्छ, तर I protection भनेर
लाइट अनुसारकै त्यो उनीहरूले त्यो गरिदिन्छ।
गर्छ त्यसले काम है।
गर्छ, त्यसमा त्यसले काम गर्छ।
राति निन्द्रा नलाग्ने समस्या पनि त्यसले निम्त्याउँछ।
यसमा राति निद्रा नलाग्ने के हो भनेपछि हाम्रो उसले शरीरले जो हर्मोन रिलिज गर्छ नि, त्यो दिउँसोमा रिलिज हुने हर्मोन र रातिमा त्यो हर्मोनको क्वान्टिटी कम हुने हो होइन। तर हामीले मोबाइल हेर्ने बेलामा त्यसको रेजहरूले त्यसले के गर्छ भनेपछि त्यो हर्मोनलाई कम हुन दिँदैन।
ए
त्यसले गर्दाखेरि हाम्रो दिमागले के फिल गर्छ भनेपछि अहिले रात परेको छैन, दिउँसै छ भन्ने फिल गर्छ।
दिउँसै छ अहिले पनि।
त्यही भएर जहिले पनि राति निद्रा लागेन भनेर उठेर मोबाइल हेर्नुहुन्छ भने त्यो निद्रा लाग्दैन। तर सुरुमा यदि मोबाइल हेर्ने मान्छेलाई अब निद्रा लागेको छैन मोबाइलले गर्दा हो भन्छ भने एक दुई दिन हाम्रो त एउटा रिदममा सेट भएको हुन्छ ब्रेन होइन, सबै चिज ब्रेनैबाट त हुने हो, रिदममा सेट भएको हुन्छ। एक दुई दिन तपाईँलाई निद्रा नलाग्न पनि सक्छ मोबाइल बन्द गरेर, या यो बेकारको कुरा रहेछ, निद्रा त मलाई नहेरे पनि लाग्छ छैन भन्न मिलेन। तपाईँले एक दुई दिन दिमाग जब सेट हुन्छ त्यसपछि निद्रा लाग्छ। निद्रा नलाग्नेको मुख्य कारण मोबाइलै हो।
है, पक्कै पनि त्यो हर्मोन
अब सुत्नु भएन भने तपाईँलाई फेरि हेडेक हुन्छ अर्को दिन, निद्रा नपुगेर काममा ह्याम्पर हुने भयो।
टायर्डनेस हुन्छ, दिनभरि काम हुँदैन। स्लिप पनि एउटा लाइफस्टाइलको त एकदम इम्पोर्टेन्ट कुरा हो नि त, होइन?
एकदम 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 लगभग 6 देखि 8 घन्टा त सुत्नै पर्यो।
पक्कै पनि, पक्कै पनि। जे होस्, हामीले यो कुरालाई पनि एउटा छोटो रूपमा पनि जोड्न पायौँ है।
6 देखि 8 घन्टा।
पक्कै पनि तपाईँको जिन्दगीको कुरा पनि इन्सपायरिङ रहेछ, धेरै कुराहरू सुन्न पनि पाएँ, एकदम रमाइलो भइरहेको छ हाम्रो गफगाफ होइन। अब चाहिँ हामी कार्यक्रमको अर्को राउन्ड रहेको छ, ऱ्यापिड फायर राउन्ड भन्ने। यो राउन्डमा तपाईँलाई मैले 20वटा प्रश्न गर्छु, तपाईँले एउटा प्रश्नको जवाब चाहिँ 30 सेकेन्ड्समा गर्नुपर्ने हुन्छ है।
यो राउन्ड भने जुन पनि प्रोग्राममा अरू अरू पनि हेरिन्छ बडा अप्ठ्यारो हुन्छ।
यो अब सजिलै छ भनौँ होइन, अब सुरु गरौँ है त सर। तपाईँको पहिलो प्रश्न रहेको छ, तपाईँले डाक्टर पेसालाई कसरी बयान गर्नुहुन्छ, कसरी डिफाइन गर्नुहुन्छ एउटा वाक्यमा?
एउटा वाक्यमा भन्ने हो भने डक्टर भनेको के भन्छ एज अ टिचर हो।
अब अर्को प्रश्न तपाईँको रहेको छ, डाक्टर नभएको भए के हुनुहुन्थ्यो होला?
म त इन्सपेक्टर हुन्थेँ,
इन्सपेक्टर।
पुलिस हुन्थेँ,
अहिले त एसपी, एसएसपी, डिआइजी।
नत्र सेकेन्ड ल्यापटपलाई सेकेन्ड ल्यापटप खुल्दैछ भन्ने त भएन र त त्यो डक्टर बन्ने मौका पाएर कुरेन, नत्र त कुरेर बस्थेँ, सेकेन्ड ल्यापटप हुन्थेँ।
पक्कै पनि। सर, हजुरबाट युवाहरूले सिक्न सक्ने तिनवटा कुरा।
एउटा त पहिलो म भनेको गरिबै घरानाबाट आएको मान्छे हो, यो चिजलाई कहिल्यै पनि नभुल्नु होला, तपाईँको उत्पत्ति नभुल्नु होला।
हो,
दोस्रो भनेको तपाईँसित छैन भन्दैमा पछि हुन्न भन्ने छैन, मसित पनि एकदम भरपुर भएको मान्छे होइन, त्यही भएर कहिले पनि मसित छैन र म सक्दैन भनेर कहिले नभन्नु होला, तपाईँले चाहनु भने तपाईँसित हुन्छ।
एक्ज्याक्टली।
तेस्रो भनेको कसैलाई पनि गल्ती हुने काम जानी जानी नगर्ने, मेरो आफ्नो तर्फबाट अरूलाई गलत यसलाई नराम्रो हुने काम मैले यदि बाइचान्स आज सोचिहालेँ भने पनि भोलि मैले भगवान्को अगाडि गएर प्रभु मलाई नकारात्मक सोच दिमागमा ल्याउनै नदिनु होला भनेर म माफ माग्छु।
ए, नराम्रो काम। एकदम मिठो, एकदम मिठो। Thank you so much यो एन्सरको लागि। सर, अर्को प्रश्न रहेको छ, तपाईँको अल्टिमेट गोल के हो जिन्दगीकै?
यो त बडा एकदम टफ क्वेसन गर्नुभयो त, मान्छेको एउटा गोल त हुन्न। मेरो जिन्दगीको गोल के हो भने मैले अहिले यो आई हस्पिटल छ
जस्तै त्यो गोल पुरा गऱ्यो भने मेरो जीवन एकदम सिद्ध भयो भन्ने खालको हुन्छ नि, कुनै सुन्दर काम गरेँ मैले।
यो तपाईँले एकदम सही भन्नुभयो। मेरो गोल भनेको म एकचोटि इन्टरनेसनल लेभलमा आँखाको क्षेत्रमा प्राइभेट सेक्टरले पनि यो गरेछ भनेर मैले चिनाउन सकेँ भने त्यो दिन मैले छोडिदिन्छु, भिजन छोडिदिन्छु, अर्कोलाई हस्तान्तरण गरिदिन्छु।
एकदमै मिठो सर। सर, सफलता तपाईँको लागि के हो?
सफलता मेरो लागि त अरूलाई मद्दत गर्ने एउटा कडी हो।
है,
सफल व्यक्ति जहिले पनि अरूको लागि मद्दत गर्न सक्नुभयो भने त्यो सफल हो, आफ्नो लागि त के सफल।
वेल, तपाईँको अर्को प्रश्न रहेको छ, तपाईँको लागि खुसी के हो सर?
मेरो लागि खुसी भनेको त मैले अरूको जिन्दगीमा अलिकति चिनी घोलिदिन पाएँ, मेरो लागि त्यही खुसी हो।
एकदम मिठो, एकदम मिठो। सर, तपाईँको एउटा सबल पक्ष के हो?
मेरो सफल पक्ष भनेको सकेसम्म म साथीभाइको नराम्रो गर्दैन, त्यही भएर प्रायः जसो मलाई नराम्रो गर्ने साथीभाइ मैले अहिलेसम्म भेटाएको छैन।
अल राइट। तपाईँको कमजोरी?
मेरो कमजोरी भनेको म छिटो विश्वास गर्छु,
छिटो विश्वास, मान्छेहरूलाई तपाईँ चाँडै ट्रस्ट गर्नुहुन्छ।
म छिटो विश्वास गर्छु र धक्का पनि खान्छु दुई चारवटा।
ठिक छ। तपाईँको एकदम ठुलो डर?
डर केही चिजमा डर त खासै त्यस्तो मलाई डर लाग्दैन केही चिजमा पनि, आफूले राम्रो गरिसकेपछि। बस मलाई यति डर हो कि म आफू घर परिवार फ्यामिली साथीभाइ कोही बिमारी नहुन् भन्ने नै मेरो ऊ हो। म
डर तपाईँलाई के लाग्छ त्यसो भए?
डर त्यही लाग्छ कि कोही मसित अलग नहुन्।
सर, तपाईँको जिन्दगीको तिनवटा मिस्टेक्स, गल्तीहरू?
गल्ती त के गर्यो होला र, त्यस्तो गल्ती गरे जस्तो लाग्दैन। गल्ती गरेको भए त सायद यहाँसम्म पुगिन्थेन होला।
केही गल्तीहरू जस्तै डिसिजन मेकिङमा?
ए अब गल्तीमा अब डिसिसन मेकिङमा अलिकति म 2 वर्ष अगाडि आएको भए हुन्थ्यो कि जस्तो लाग्छ अहिलेको सिनारियो यहाँ हेर्ने बेलामा।
ए ए ए
यो एउटा अलिकति मैले धेरै ठाउँमा मैले अघि नै भने किक पनि खाएको छु, लात पनि खाएको छु।
ए हजुर।
छिटो अरूलाई विश्वास गर्नु एउटा स्टेपमा गएर त्यति बेला मैले गल्ती गरेँ जस्तो लाग्छ। एउटा अर्को के मेरो गल्ती हो भनेपछि आफूसित नभएको चिज कहिले पनि तपाईँले मसित छ म गर्छु भनेर सोच्नुहुन्न। आफ्नो घाँटी हेरी हाड निल्नु भन्छन्, त्यो पनि एकदम सही भनेको यसमा पनि जहिले पनि ध्यान पुऱ्याउनु पर्छ।
ए त्यो पनि गल्ती भयो जिन्दगीमा, सिकियो पाठ है।
त्यो पनि गल्ती भयो, सिक्यो, पाठ सिक्यो।
सर, तपाईँ किताब कतिको पढ्नुहुन्छ?
किताब त अब पढ्नै पऱ्यो, पेसा नै त्यस्तै हो, हिजोको आज नै फरक भएर हुन्छ।
पढ्नुहुन्छ तपाईँ है?
पढ्छु आजकल त अब तपाईँले भने जस्तो किताब कम, मोबाइलबाट धेरै पढिन्छ
मोबाइल है। अब तपाईँको किताबहरू अब doctor related, doctor profession related नै होला, हुन्छन् होला होइन? तर पनि म तपाईँलाई सोधिहालेँ, तपाईँको एउटा मन परेको किताबको नाम भनिदिनु पऱ्यो
प्रायः। अब मैले त एउटा कान्स्की भन्ने किताब थियो, त्यसलाई जहिले पनि सिरानीमा हालेर सुत्थेँ, अहिले पनि छ।
सर। कुन किताब भन्नुभयो?
एउटा कान्स्की भन्ने आँखाको किताब छ, त्यो त्यति बेला पनि थियो, अहिले पनि छ।
काँचकी? ए ए अँ अँ अँ
अब नयाँ भोल्युम आउने बित्तिकै म कताबाट खोज्ने हो त्यतातिर लागिहाल्छु।
ए भनेपछि यो अस्पायरिङ डक्टर्सहरूका लागि र डक्टर्सहरूका लागि
त्यो अब अरूतिर हेर्ने फुर्सदै छैन अब त।
है। पक्कै पनि, पक्कै पनि। मिठो भयो सर होइन, हाम्रो राउन्ड ऱ्यापिड फायर राउन्ड पनि। Thank you so much, मजा आयो। ऱ्यापिड फायर राउन्ड सक्यो अहिले चाहिँ होइन, त्यति टफ भएन होला सोचे जस्तो होइन।
ओ
जस हामी कार्यक्रमको अन्तिममा छौँ सर है। तपाईँलाई अन्तिम एउटा प्रश्न, तपाईँले युवाहरूलाई तिनवटा लाइफ एडभाइस दिनु पऱ्यो भने त्यो तिनवटा एडभाइसहरू के के हुन्छ?
मैले त तिनवटा यसमा एडभाइस साथीभाइहरूलाई दिनुपर्ने बेलामा के लाग्छ भने, एउटा त तपाईँले घर परिवारको बुवा आमा आफ्नो फ्यामिलीको सजेसन लिन जरुरी छ र सजेसन दिन पनि जरुरी छ। जे जस्तै म सबभन्दा घरको कान्छो हो, तर योभन्दा म आफ्नो लागेको कुरा सजेसन दिनमा पछि पर्दैन होइन। दोस्रो भनेको जो आफ्नो साथीभाइ छन् तपाईँको लागि हित चिताउँछन्, त्यो साथीभाइलाई मद्दत गर्न अथवा त्यो साथीभाइसित सधैँ टचमा रहनु होला। र यो हामीहरूलाई यो टिन एजमा पनि अझै गाह्रो के हुन्छ भने जो साथीभाइले मोज मस्तीतिर लैजानुहुन्छ नि त्यो मनपर्छ, त्यो भनेको गलत हो। जो साथीभाइले तैँले यस्तो नगर है भनेर भनेछ, एउटा स्टेपमा गएर त्यो साथीभाइले नै तपाईँलाई सक्सेसमा लिएर गएर पुऱ्याउँछ। चौथो भनेको कहिले पनि मसित छैन मैले गरेर हुन्न भन्ने दिमागमा नराख्नुहोस्, तपाईँसितै छ। तपाईँ भनेको अरूभन्दा फरक भगवान्ले बनाएको कारण हो। यदि तपाईँको चेहरा कसैसित मिल्छ, तपाईँको के भन्छ बोली कसैसित मिल्छ, तपाईँको फिरिङ मिल्छ भने तपाईँ फरक होइन।
होइन
यदि तपाईँको मिलिरहेको छैन संसारमा कसैसित भने तपाईँलाई भगवान्ले केही न केही गर्न पठाएको छ, गरेर देखाउनु समाजको लागि।
है।
हरेक मान्छे फरक हो, हरेकको आफ्नो आफ्नो स्पेसलिटी हुन्छ, आफ्नो आफ्नो क्षमता हुन्छ। सबैजना डाक्टरै बन्नुपर्ने भन्ने छैन, सबजना आर्मी नै बन्नुपर्ने छैन। जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यही ठाउँबाट सुरु गर्नुहोस्, तपाईँ सक्सेस भइहाल्नु।
तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि समय निकालिदिनु भयो होइन, गफगाफ मिठो भयो। Thank you so much sir, कार्यक्रममा आइदिनु भयो।
म एकदम अर्कोचोटि पनि तपाईँहरूलाई कुरेर बस्नेछु, मलाई मजा आयो।
All right, thank you so much है त।
हस्, welcome.
All right, हामीसँग हुनुहुन्थ्यो डाक्टर प्रसन्न गौतम। पक्कै पनि उहाँ आँखा रोग विशेषज्ञ हुनुहुन्छ र मजाको गफगाफ भयो। हाम्रो यङ युथ्सहरूलाई एकदमै इन्सपायरिङ कुराकानी भयो जस्तो मलाई लाग्छ र मलाई त पर्सनली साँच्चीकै इन्सपायरिङ लाग्यो। र पक्कै पनि आजको लागि पनि हामी तपाईँहरू समक्ष बिदा माग्ने बेला भइसकेको छ। पक्कै पनि stay motivated, stay passionate and stay happy. Bye for today.